कोरोना भाइरस कसरी सर्छ, यसका लक्षणहरू विशेष गरेर के के हुन्छन् र यो कसरी चीनको वुहानमा महामारीको रूपमा फैलियो भन्ने विषयमा म थोङ्ची हस्पिटल वुहानबाट तपाईहरू नेपालीलाई जानकारी होस् भन्ने हेतुले भिडियो प्रसारण गरेको छु। कोरोना भाइरस कोरोना भाइरिडी फ्यामिलीमा पर्ने एक प्रकारको भाइरस जुन म्यामल र ह्युमन बिङको श्वास प्रश्वासमा असर गर्छ। श्वास प्रश्वास प्रणालीमा गम्भीर असर पर्नेकै कारणले मानिसहरूलाई निमोनियाबाट डेथ हुन्छ। यसको विषयमा ब्रिफमा भन्न गइरहेको छु। 1960मा पहिलोचोटि यसको स्प्रेड देखा परिसकेपछि, आइडेन्टिफाइड भइसकेपछि हालसम्म कोरोना भाइरस 6 किसिमको ह्युमन कोरोना भाइरस छन्। वुहानका ख्वानान सीफुड व्यापारी जसले पिग, डग, म्यामलहरू जस्तो बिरालो, कुकुर, बङ्गुर, सर्प र सीफुडहरू बेच्ने गर्थे र उनी प्रायःजसो आफ्नै सपमा प्रत्येक दिन जाने गर्थे र उनको पहिलो मृत्यु भएको छ। र चिनिया वैज्ञानिकहरू विशेष गरी सर्पको जेनेटिक कोड र यो नोभेल कोरोना भाइरसको जेनेटिक कोड मिल्दोजुल्दो भएको कारणले सर्पबाटै यसको सङ्क्रमण भएको हो भन्नेमा विश्वस्त हुनको लागि चिनिया वैज्ञानिकहरू निरन्तर रूपमा अनुसन्धानमा जुटेका छन्। लक्षणहरू विशेष गरी रुगाखोकी लाग्नु, ज्वरो आउनु, टाउको दुख्नु र ज्वरो पश्चात निमोनिया भएर अक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्स या त मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छौँ, जसको कारणले मानिसको मृत्यु हुने गर्छ। हस्पिटलहरूमा बिरामीहरूको भिडभाड छ, बस स्टेसनहरू बन्द छन्, लामो दूरीका र नजिक छोटो दूरीका रेल स्टेसन, बस स्टेसनहरू र मेट्रोहरू सबै बन्द छन् भने एयरपोर्ट पनि आज 10 बजेदेखि अनिश्चितकालको लागि बन्द भएको छ र यहाँको अवस्था अत्यन्तै संवेदनशील छ र संवेदनशीलताकै बावजुद स्वास्थ्य कर्मीहरू, एम्बुलेन्सहरू लगायत यहाँका सम्पूर्ण मेडिकल स्टाफ्सहरू रेडी अवस्थामा हुनुहुन्छ र आपतकालीन उद्धारको लागि हरेक 500 देखि 1 किलोमिटर डिस्टेन्समा मेडिकल स्टाफहरू एम्बुलेन्स सहित तैनाथ अवस्थामा हुनुहुन्छ र जसलाई ज्वरो आएको छ, टाउको दुखेको छ, रुगाखोकी लागेको छ, तुरुन्तै सम्पर्क गर्नलाई फोन नम्बर प्रदान गर्नुभएको छ र कुनै पनि चिनिया नागरिक या विदेशी नागरिक कसैले पनि कुनै कम्प्लेन भएमा फोन गरेमा तुरुन्तै एम्बुलेन्स र मेडिकल स्टाफले उद्धार गर्नेछन्। यो रोग लाग्नबाट बच्न म नेपाल र नेपालीहरूलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरी तपाईहरूले तातो पानी, प्रशस्त मात्रामा तरल पदार्थहरू, हट वाटरहरू पिउनुहोस्। पब्लिक ट्रान्सपोर्टेसन, पब्लिक एरियामा नजानुहोस्। कुकुर, बिरालो, सर्प, बङ्गुर, पालक विशेष गरी जीवित प्राणीको नजिक नजानुहोस्। चिसोबाट बच्नुहोस् र कसैलाई रुगाखोकी लागेको छ भने या लागेको छैन भने पनि कृपया तपाईहरूले मास्क लगाइदिनुहोस्, न कि अरूलाई सङ्क्रमण नफैलियोस्। र मास्क लगायौँ, तातो पानी पियौँ, जाडोबाट बचौँ, जनावरको नजिक गएनौँ भने पक्कै पनि अरूलाई सङ्क्रमणबाट बचाउन सकिन्छ।